हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ आज बिहान बिहान पुरा छोरालाई स्कुल सिस्कुल पुऱ्याएर आफ्नो काम खानासाना खाएर भाँडासाँडा माझेर म चाहिँ यसो बाहिरतिर जाँदैछौँ। साथीले म घर बस्दा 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 झ्याउ लाएर साथीले पनि जाऊँ त नि बाहिर भनेर जान लाग्यो। तर मौसम चाहिँ यस्तो छ साथीहरू, पानी परेर हेर्न सक्नुहुन्छ पुरा यस्तो बादल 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 ला। त्यही पनि पानी परे पनि हामी जाऊँ, हामी यहाँ नरोक्यौँ भने हामी चाहिँ जान लागेको छौँ। हेरौँ अब हामी कहाँ जान्छौँ, let's see. अनि मसँगै रहनु होला है त, अनि मलाई माया गरिदिनु होला। चाहिन्न हामीलाई रेनकोट, अब हामी चाहिँ हिँड्यौँ त्यसै बे प्लान हो कि बे प्लान। म कहाँ जानु भनेको यो मान्छे मलाई कहाँ हिँडाले? हेलो भन।
के कामले त हो नि। हेलो, म ज्याकेट लाऊँ कि नलाऊँ?
गाइजहरूलाई ज्याकेट लगाएको सुहा कि नलागेको छ कमेन्ट गर्नु।
कसले देख्यो अरू म नलाएको होइन, यस्तो पानी पऱ्यो भने फेरि यसरी ढाक्न हुन्छ भनेर के।
ल अब हामी चाहिँ निस्किनु पर्यो, पानी नपरे त हुन्थ्यो कि र।
ठ्याक्कै चोर जस्तो देख्यो नि त नि। ठ्याक्कै चोर जस्तो देख्यो होइन।
हामी चाहिँ ब्याङ्क लुट्न हिँडेको।
त्यहाँहरू क्यारम यहाँ लाउँछु है, लाउनु मन लागेन भने खोलेर राख्छु। तैँले रेनकोट ल्याएन, यसरी घरबाट लिएर आउन झ्याउला खा।
ल गाइज अब हामी चाहिँ निस्किन्छौँ। अब कहाँ हो कसो केही थाहा छैन, फेरि कहाँ जाने भन्ने अत्तो पत्तो पनि छैन।
यता
त्यसै बेबारिसे जसरी के कहाँ हो कहाँ हिँड्न पर्यो।
बन्द गरेर आएर
गाइजहरू हामी चाहिँ पानी पानी कति कता हिँडेको यो अन्पूर्णाको स्वरमा अब थाहा छैन हामीलाई चाहिँ। अब हामी चाहिँ हिँडेछौँ, हिँड्दै जाने हो। पानी आहा, यो पानीले ऱ्याक गरे भगवान्, रोक्देऊ पानी भनेको त ठ्याक्क अगाडि भगवान्को मन्दिर आइरहेको छ, देखाइदियो त गाइजहरूलाई।
है। आज त सोमबार हो नि होइन?
ए अँ
चाहिँ हाम्रो बुढी बजारको मन्दिर हो है, सबैले पूजा गर्दै हुनुहुन्छ।
लट्स अफ बनाना छ गाइज,
हामी चाहिँ डुल्दैछौँ। वाउ, दामी देखेको रुख चाहिँ। मलाई फेरि यस्तो भ्यू कस्तो मनपर्छ कि।
लट्स अफ बनाना छ है साथीहरू, लट्स अफ बनाना। ए हामी त यस्तो हो क्या, पुरा बाटो हिँड्ने मान्छेलाई जिस्काउँदै हिँड्ने हो। अगाडि त डेन्जर बोल्नु भएन आज सोमबार।
देखामै ल।
शिवाजी भगवान् देख्न पाइयो,
भाइ शिवाजी हेर्नुहोस् है, my God.
Shivaji भगवान्लाई देख्न पाइयो, फोटो खिच्न पाइयो।
अगाडि नै ए अनि अर्को शिवाजी
ओ my God, यो त राम्रो शिवाजी हुँदो रहेछ।
खोज्दैन, पार्वती मातै देखिएन यार, पार्वती देखिएन।
म हो नि त पार्वती, अनि
पार्वतीको थोबडा हेर्दा नि पार्वती जस्तै छ फेरि गाइस।
पार्वती म हो नि त गाइस, त्यही भएर शिवाजी एक्लै हुनुहुन्छ।
आज त शिवाजी देख्न पाइयो दुईटा।
दुईटा शिवाजी, my God. ओ अगाडि पनि हो र, फेरि अगाडि पनि हो र।
के शिवाजी Parvati?
म त आज बिन्दास नगर शिवाजी भगवान्सँग फोटो खिच्न आउने है।
What is this guys? के हो यो? भाङ हो क्या?
फ्रीमा त होइन नि भाइ, फ्रीमा त होइन नि, देखा त
भाङ त होइन नि। हेर हेर, भाङ भाङ। ए छेकियो यार गाडीले।
गाइस, फ्रीमा भए त खानुपर्छ है।
भाङ हो क्या?
भाङ त शिवरात्रिमा होला नि। के त नि शिवाजी भगवान् नि पुरा ढिच्कु ढिच्कुमा नाच्दा रहेछ नि त गाइस।
राम्रो त के हो?
शिवाजी भगवान् पनि ढिच्कु ढिच्कु ढिच्कुमा नाच्दा रहेछ नि यार।
एउटाले मेरो मोबाइल तान्नेलाई
ल देख्नु भयो नि गाइस शिवाजी भगवान्।
अब फेरि देखाउँछ मै। ल गाइस, यहाँ बिस्तारै बिस्तारै तिनीहरू हेर, त्यसको घोर पेसब भएर
अब लाइरहेको छु कि रेकर्ड गरेर के थाहा
यो भिडियो चाहिँ हाल्दै गर्छ तर बोरिङ छ फेरि। त्यसमा बिचरा बोका भन्ने है यसले अहिले। मलाई पो रमाइलो। दिनेश त च्याप्पै हाँसोमा थियो त्यसै।
केही होइन है, केही होइन बुढो, मैले त्यस्तो भनेकै होइन।
कहिले काहीँ यसो भेट्न गयो भने त च्याप्पै हाँसोमा थियो।
यसले मलाई त्यो बलीको बाख्रा बनाइदियो गाइस यसले।
होइन है, होइन,
यो त बाठी रहेछ यार। मसँग हिँडी हिँडी प्र्याङ्क गर्न सिक्यो।
मजा आयो
उही उही
र चोरको साथी चोर मान्छे त नाम हो भन।
हो।
यति नभए त यसले मलाई बेचेर खाइहाल्छ कपडा।
चाहिँ सबैजना यहाँ कुर्ता सुर्ता साडी साडी लाएर टक्क आएन। अब हामी चाहिँ यहाँ काली नागिन डायन जसरी हामी चाहिँ यहाँ खास कामले आएको गाइज।
यो दुइटा केटी
हामी चाहिँ बिन्दासनी मन्दिरमा छौँ, यहाँ हेर्न सक्नुहुन्छ। किनकि हामीमा चाहिँ यसको र मेरो
चुप
बोल्न दे सरकार। अनि उस भएछ के सर्पको दोष परेछ गाइज। हामी दुइटैलाई फेरि यसलाई पनि यसले पनि छुट्टै थाहा पाएको, मैले पनि छुट्टै थाहा पाएको, तर हामी यहाँ अनि सोध्न आएको, यहाँ आएर काट्न पर्ने हुन्छ, त्यहाँ सोधौँ न त। सो अनि आज हामीले सल्लाह सल्लाह गरेर अर्को दिन आएर काट्ने हो। हेरौँ अब के के हुन्छ। यहाँ चाहिँ यस्तो भिडभाड छ, यस्तो दामी छ। हामी रसमलाई खान आएको, रसमलाई जाऊँ न पहिला त्यहाँ टिकट उस गरौँ। हामी चाहिँ यहाँ रसमलाई खान आएको गाइस।
मैले छैन, उहाँले ल्याइदिन्छ कि
ए हो, माथि जाऊँ न त्यसो भए।
हिँड्नु उता छ त ठाउँ।
कहाँ? ए यहीँ?
खै फोटो देखाउँछ
यसलाई भन्न आउनु अरे अनि मलाई।
होइन, आउँछ है दुध मलाई के होइन, रसमलाई दुध मलाई डिफ्रेन्ट हुन्छ कि।
अँ, म त रसमलाई खाने हो, दुध मलाई खान्न।
म त त्यो टोकरीमा डल्लो डल्लो खाने।
ए
बिल्ला
कहाँ बिल्ला गर्छु मैले, गर्दिनँ। यहाँबाट टक्क यता हेर्दै
मुक्तलाई ढोसा खान्छ कि ढोसा टोसा टोसा।
टक्क सरर यसरी यहाँ हेर्दै अनि यता अब के भने बोयफ्रेन्डसँग आउन पाएको भने यस्तासँग आउनु पर्यो गाइज।
ए भाग्यमानी हो ल, प्लिज
बोयफ्रेन्डसँग आउनु पर्ने ठाउँमा, ए बुढासँग कहाँ बोयफ्रेन्ड नै होइन, बुढासँग आउनु पर्ने ठाउँमा यसँग आउनु पर्ने। घरि काउडाँडा जाऊँ भन्छ, घरि कहाँ जाऊँ भन्छ, लास्ट लिएर रसमलाई खान लिएर आइयो यहाँ
भाग्यमानी हो ल। के भयो त नि, मिठो हुन्छ नि, खाने त हो।
गाइज।
नाक फुलाएर यत्रो देखेर टोटा।
गाइज हाम्रो रसमलाई आयो, रसमलाई यता पनि आयो। यिनले चाहिँ यसको नाम भन्न नजानेर,
ए है, तर मैले फोरिदिएको
यो लिएको रसमलाई खाऊँ न है। ओ
नै कसको भिडियो हेरेर थाहा भयो।
कस्तो लाग्यो? मिठो है, तर मिठो साँच्चै। गाइज हामी झन् यहाँ है भ्यू हेर्न आएको त म मौसममा गोरे तिमी कहाँ छौ जस्तो यस्तो भयो यार।
के भयो त
अब पानी मुसलधारे भयो। यता देखा न, ऊ my God, यता
देखाइरहेको गाइज।
पानी जस्तो है।
खतरा कुहिरो रहेको गाइज, पोखरा त केही देखाएन।
मलाई देखाइदिनु
ल ल ल ल ल ल ल ल सुलुलुलु सुलुलुलु। गाइज सबै बन्द छ। के हो यस्तो? एउटा खेर चिच्चाइछ रफ्तार। चुडेल
खतरा कुहिरो लाग्यो।
यतातिरको मान्छेहरूले चुडेलहरू आएर परेर
देख्न सक्नुहुन्छ यस्तो माहौल भएछ। खै हाम्रो गोरे कहाँ छ?
ए अगाडि खान्छु।
हामी चाहिँ काउडाँडा जानु लागेको त, काउडाँडा त खै त यो त
यहाँ रहेछ कटेज सटेज भएको आउ रहेछ।
काउडाँडाको भ्यूहरू ल्याउँछु भने त कहाँ कोक्राले राखेको रे भनेको तैँले।
ए म पनि फर्स्ट टाइम आएको है।
यहाँ हेर्न guys, what is this? Girlfriend boyfriend आएर डेटिङ बस्ने जस्तो छ। अनि कहाँ हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन त।
राम्रो हो त, के भयो त नि, छोड्दैन।
हामी चाहिँ यहाँ यस्तै छ,
हामी दुइटा डेटिङ आएको आज थाहा छैन।
यस्तो भ्यू, यता भ्यू हेर्ने खाने भनेको त यो त यहाँ
अब तेरो मौसमले साथ दिएन त नि क्या।
यो पहिला पहिला हाम्रो गाउँमा हामी यस्तै गरेर टोइलेट बनाउँथ्यौँ
टोइलेट
साँच्चै गाइज। हामी यस्तो बाहिर पहिला पहिला गाउँमा यस्तो पकेट टोइलेट हुँदैन नि त,
लेभलको बेइज्जत हान्दी रहेछ त्यहाँ।
त्यस्तो त हो नि। अनि ल हामी चाहिँ यहाँ आइज न।
त्यो होइन, मलाई त तर राम्रो, मलाई चाहिँ यस्तै यस्तै ठाउँ मनपर्छ प्लिज।
यो चाहिँ अलि त्यो उस टाइपको यता नि त रहेछ नि, यस्तो राम्रो भ्यू हेर्दै खाने ठाउँ।
मलाई भिडभाड धेरै मन पर्दैन कि, पिसफुल एकदम। हे त्यो त भन्छ, हेर्न त सबै हेर्न पाइयो होइन, गर्न पनि पाइयो।
हेर त्यहाँ कस्तो पाइयो।
कि तर भाइलाई फोकटा पुग्न त लाइनै छ।
के हो त नि, जो आए पनि अहिले पुस्ने त हो नि।
पब्लिक धेरै आउँछन् कि
के हो त नि, पब्लिक आयो नि। चिलमा हो बहिनी, चिलमा
भोगे दोस्त केही भयो।
है।
बो बो बो, नो thanks. त्यहाँबाट भ्यू देखाएर आउनु भयो।
यस्तो भ्यू के भ्यू हेर्ने हो र, यहाँ भ्यूै छैन, पुरै कुहिरोले छेकेर यस्तो भयो। कुहिरोमा पुरो गोरेवाला सिन भयो यहाँ त, गोरेवाला सिन यस्तो हो कि भयो। ल
म कहिले आएको हो यहाँ।
म नि फर्स्ट टाइम आएँ।
मैले अस्ति नै काउन्टर
हामी त आएपछि सिधै उता माथि गयौँ अलि।
त्यस्तै ठाउँ बस्नुपर्छ क्या, धेरै हल्ला पनि बस्नुहुन्न दोस्त, एकान्त प्रेमी। मलाई त मन परेमा त अब एक्लै पनि आइदिन सक्छु।
ल।
आइज, के खाने एक्लो भनिहाल्नु त। भिडियो अफ गर्दा।
हेर्न यहाँ कफी।
यसरी अफ गर्न।
ओ डन हिँड्नुभयो, डन भनेको जन, जन भनेको डन। हामी चाहिँ अब यहाँ निस्केको गाइस। यस्तो पानी पऱ्यो, पानी पानीमा भयो भने जानुपर्छ घर चाहिँ, नत्र फेरि छोरा लिन ढिलो हुन्छ।
घर सर छोडिदिनु।
हामी चाहिँ हिँड्यौँ है, हिँड्यौँ गाइजहरू। हामी चाहिँ अब निस्किनु लाग्यो, यहाँबाट देखाउँछु, तर मानुङकोट जस्तो भयो यहाँ त। ए पुरा दिएको भाइ ल्याउले यस्तो छ यहाँ गाइज, हेर्न सक्नुहुन्छ। द डनलाई हेर्नुहोस्, डनलाई कस्तो हुस्सु लगाएको यस्तो भयो यार। साथीहरू ल, हामी चाहिँ अब निस्किन्छौँ है त घरको लागि। रोज गार्डन होमस्टे पोखरा।
11।
11 काउडाँडा। फोन नम्बर पनि छ गाइज, आउनु होला, गर्लफ्रेन्ड लिएर आउनु यहाँ ठिक हुन्छ।
टोयलेट जस्तो ठाउँ।
आइज नि यहाँ, के लिएर आउनु चाहिँ यो चाहिँ?
टोयलेट जस्तो ठाउँमा बस्ने होला।
बुढासँग बोयफ्रेन्डसँग आउने ठाउँमा यस्तो साथीभाइ लिएर आउनु पर्यो, गाह्रो छ guys मेरो जिन्दगी।
त जानु त, म एउटा पटाउँछु।
ल है, यसले पट्टाउँछ ल।
त्यस्तो हुन्न है, तपाईँ दाजुभाइ हो मेरो लागि।
गाइस, अब म चाहिँ भर्खरै छोरालाई लिएर है घर आइसकेँ। अनि आजको मेरो दिन चाहिँ यस्तै रमाइलो भएर बित्यो। सो साथीहरू, हजुरलाई मेरो भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ यही नै इन्ड गर्न चाहन्छु। Bye bye.